आफ्नै देशभित्र रोजीरोटीको जोहो गर्न कठिन भएपछि बाध्यताले रोजगारीको खोजीमा विदेशीने नेपालीको संख्या बढ्दै गइरहेको छ। दैनिक जसो नेपालीले वैदेशिक रोजगारीको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हजारौंले देश छाडिरहेका छन्। देशमै सम्भावना नदेखेर विदेशीने क्रम बढ्दा मुलुकले ठूलो युवा श्रम शक्ति गुमाइरहेको छ। वैदेशिक रोजगार विभागका अनुसार हरेक दिन विदेशीने जनशक्ति मध्ये धेरैजसो अदक्ष मात्रै छैनन्, ठूलो संख्यामा दक्ष जनशक्तिले पनि देश छाडिरहेका छन्। गत आर्थिक वर्ष 2081-82मा 8,39,266 जना विदेशिएका थिए, जसमध्ये 937 जना अधिक दक्ष नेपालीहरू विदेशिएका छन्। त्यसमा महिलाभन्दा पुरुषको संख्या धेरै छ। अधिक दक्ष भएर विदेशिएका पुरुषको संख्या 692 रहेको छ भने महिलाको संख्या 245 रहेको छ। यसैगरी व्यावसायिक रूपमा जानेहरूको संख्या 4372 रहेको छ, जसमध्ये पुरुष 3749 पुरुष छन् भने 623 जना महिला रहेका छन्। विदेश जाने अर्धदक्ष जनशक्तिको संख्या पनि ठूलो रहेको देखिन्छ। वैदेशिक रोजगार विभागले उपलब्ध गराएको तथ्याङ्क अनुसार 99,723 जना अर्धदक्ष नेपाली एक वर्षको बीचमा श्रम स्वीकृति लिएर विदेश गए, जसमध्ये 90,000 भन्दा बढी पुरुष छन् भने अरू महिला छन्। यस्तै सिप सिकेर विदेश जानेको संख्या पनि बढेको छ। एक वर्षमा 5,06,000 भन्दा बढी युवा जनशक्ति सिप सिकेर विदेश गएको देखिन्छ, जसमध्ये पुरुषको संख्या 4,47,000 भन्दा बढी छ भने महिलाको संख्या 49,754 रहेको तथ्याङ्क देखिन्छ। सिप नसिकी विदेश जाने नेपालीको संख्या पनि धेरै रहेको देखिन्छ। वैदेशिक रोजगार विभागका अनुसार एकै वर्षमा 22,07,000 भन्दा बढी नेपाली श्रम स्वीकृति लिएर सिप नै नसिकी विदेशिएका छन्। सिप नसिकेर विदेशिने मध्ये पुरुषको संख्या ज्यादा छ। विभागको तथ्याङ्क अनुसार 2,02,000 भन्दा बढी पुरुषहरू सिप नसिकी विदेश गएको देखिन्छ भने 24,000 भन्दा बढी महिलाहरू सिप बिनै विदेशिएका छन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क हेर्ने हो भने वैदेशिक रोजगारीमा जाने अदक्ष श्रमिकको अनुपात बढेको छ। अघिल्लो आर्थिक वर्ष 2080-81मा यस्तो अनुपात 19.63% रहेकोमा गत आर्थिक वर्ष 2081-82मा वैदेशिक रोजगारीमा गएका मध्ये 27.9% अदक्ष श्रमिक रहेका छन्। विभागका अनुसार गत आब 2081-82मा नेपालीहरू वैधानिक माध्यमबाट 151 मुलुकमा रोजगारीमा गएका छन्। UAE, Saudi Arab, Qatar, Kuwait र मलेसिया सबैभन्दा बढी श्रमिक जाँदा 12वटा मुलुकमा एकजना मात्र श्रमिक गएका छन्। सरकारले वैदेशिक रोजगारीमा जाने श्रमिकलाई सिप सिकाएर पठाउने बताइरहँदा सिप नसिकी जानेहरूको संख्या घट्नुको साटो बढ्दै जानु चिन्ताको विषय बनेको छ। वैदेशिक रोजगार विभागसँग विदेशिनेको तथ्याङ्क रहने गरे पनि कति विदेश गएर उतै बसे, कति फर्किए भन्ने यकिन तथ्याङ्क भने छैन। यो एक वर्षको अवधिमा खाडी मुलुकसहित युरोपेली मुलुकहरूमा समेत नेपालीहरू धेरै गएको विभागको तथ्याङ्कले देखाएको छ।